नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले खास गरी कमर्सियल ब्याङ्कको थर्ड क्वार्टर रिपोर्टको बारेमा कुराकानी गर्नेछौँ। थर्ड क्वार्टर रिपोर्ट चाहिँ कमर्सियल ब्याङ्कको सन्तोषजनक आउन सकेन र यो चाहिँ कस्तो पनि थियो भन्दा लगभग लगभग यस्तै खालको रिपोर्ट आउँछ भन्ने पूर्व अनुमान चाहिँ तपाईँ हामी सबैलाई थियो र त्यसको अलरेडी रियाक्सन चाहिँ बजारले देखाइसकेको अवस्था थियो। तपाईँले हेर्नुहुन्छ भने पछिल्लो समय कमर्सियल ब्याङ्कले निरन्तर रूपमा गिरावटलाई निरन्तरता दिएको अवस्था थियो। अब रिपोर्ट नराम्रो आयो भनेर बेच्ने बेला हो कि होइन भन्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने मलाई चाहिँ हो जस्तो लाग्दैन र अब चाहिँ हामी buy at the bad news भन्नेतिर ध्यान दिनुपर्छ कि भन्ने लाग्छ। यो मेरो आफ्नो व्यक्तिगत राय हो। अब पहिला एक्चुली हेरौँ, केही न्युजहरू हेरौँ, केही रिपोर्टका कुराहरू पनि गरौँ र त्यसपछि अन्तिममा हामी निष्कर्षमा लागौँला। अधिकांश बैङ्क त लाभांश वितरण गर्न नसक्ने अवस्थामा छन् र आरओई 8%मा झरेको अवस्था छ। थर्ड क्वार्टर रिपोर्ट अनुसार वाणिज्य बैङ्कहरूले प्रकाशित गरेको तेस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरणले अधिकांश बैङ्क आगामी वर्ष लाभांश वितरण गर्न नसक्ने अवस्थामा देखिएका छन्। बैङ्कहरूको बढ्दो खराब कर्जाले गर्दा बैङ्कहरूको वित्तीय विवरण अधिक प्रभावी भएको देखिन्छ। चालु आर्थिक वर्षको सुरुवातदेखि नै बैङ्कहरूलाई कर्जा असुलीमा समस्या परिरहेको थियो। अर्थतन्त्र नसुध्रिँदा बैङ्कहरूको कर्जा असुलीमा अझै सुधार आएको छैन, जसले गर्दा बैङ्कहरूको ठूलो रकम सम्भावित जोखिम बापत छुट्याएर राख्नु परेको अवस्था छ। यसले राम्रै नाफा कमाएका बैङ्कहरूले पनि आगामी वर्ष शेयरधनीलाई लाभांश दिन सक्ने अवस्था देखिँदैन। चालु आर्थिक वर्षमा 8वटा बैङ्कहरूले शेयरधनीलाई लाभांश वितरण गर्न सकेनन्। आगामी वर्ष अझै धेरै बैङ्कहरूले लाभांश वितरण गर्न नसक्ने र लाभांश वितरण गरे पनि लाभांश दर निकै कम हुने चाहिँ रिपोर्टले देखाउँछ। गत वर्ष बैङ्कहरूको लाभांश दर निकै घटेको थियो। विगत लामो समयदेखि 30% भन्दा बढी लाभांश वितरण गर्दै आएको नबिल ब्याङ्कले यस वर्ष लगानीकर्तालाई जम्मा 11% मात्रै लाभांश वितरण गरेको थियो। आगामी वर्ष यो दर अझै घट्ने देखिएको ब्याङ्कका अधिकांश अधिकारीहरूले बताउँछन्। यद्यपि रिपोर्टहरूले पनि त्यो बताइरहेको अवस्था छ। Himalayan bank, Kumari bank, Nepal investment mega bank होइन, त्यसै गरी प्रभु ब्याङ्क लगायतले शेयरधनीलाई लाभांश वितरण गर्ने पैसा नै नभएपछि गत वर्ष लाभांश वितरण गर्न सकेनन्। उनीहरूको वितरण योग्य नाफा निकै कम देखिएको छ। यसै गरी केही ब्याङ्कको पुँजीकोष भनौँ न नपुग्दा समेत लाभांश रोकिएको अवस्था थियो। चालु आर्थिक वर्षमा पनि 3 वर्षको पुँजीकोष केन्द्रीय ब्याङ्कले तोकेको सीमाभन्दा तल भइसकेको छ। ती ब्याङ्कहरूले आगामी वर्ष लाभांश वितरण गर्न पाउँदैनन्। यस्तै लक्ष्मी सनराइज ब्याङ्कको खराब कर्जा 5% भन्दा बढी माथि पुगेकाले उसले पनि लाभांश वितरण गर्न नपाउने देखिएको छ। चालु आर्थिक वर्षमा ब्याङ्कहरूको वित्तीय अवस्था झनै खस्किएको छ। तेस्रो त्रैमाससम्ममा ब्याङ्कहरूको खराब कर्जा औसत 3.5% पुगेको छ। एक ब्याङ्कको 5% माथि छ भने आधा दर्जन ब्याङ्कको 5% नजिक छ। तेस्रो त्रैमाससम्म Everest bank, Standard Chartered bank, Sanima bank, SBI bank, Nabil bank, Prime bank, Nepal investment mega bank, Prabhu bank र सिटिजन इन्टरनेसनल ब्याङ्क बाहेक अन्य कुनै ब्याङ्कको पनि वितरण योग्य नाफा सकारात्मक छैन। यसमा पनि Everest bank, Standard Chartered bank, Sanima bank, SBI bank, Nabil bank, Prime ब्याङ्कले मात्रै 5% भन्दा माथि लाभांश वितरण गर्ने क्षमता राख्छन् भने अरू कुनैमा पनि त्यस्तो खालको सम्भावना देखिएन। तपाईँले चार्टबाट पनि हेर्न सक्नुहुन्छ। डिस्ट्रिब्युटेबल इपिएस अथवा वितरण योग्य मुनाफा चाहिँ डिस्ट्रिब्युटेबल इपिएस हेर्नुहुन्छ भने एभरेस्ट ब्याङ्कको 23.38 छ, स्ट्यान्डर्ड चार्टरको 19 छ, नबिल ब्याङ्कको 5 मात्रै छ, एसबिआईको 7 छ, सानिमा ब्याङ्कको 5 छ, पिसिबिएलको 1.61% मात्रै छ भने एनएमबी ब्याङ्कको 1.49, प्रभु ब्याङ्कको 0.71, सिटिजन ब्याङ्कको 0.13 छ भने अरू सबैको नेगेटिभमा देखिन्छ। त्यस कारणले हुन त यो थर्ड क्वार्टर रिपोर्ट हो, फोर्थ क्वार्टरसम्म केही सुधार हुन पनि सक्छ, तर यसले त्यति आशा गर्ने ठाउँ चाहिँ देखाएन। यो वितरण योग्य मुनाफाको एङ्गलबाट ब्याङ्कहरूको खराब कर्जा बढेको र त्यो खराब कर्जा उठ्न नसक्दा उनीहरूको ब्याङ्क वित्तीय अवस्था खस्किएको हो। अहिले खराब कर्जा उठे पनि नेपाल राष्ट्र ब्याङ्कको निर्देशनका कारण त्यसलाई पुनः वर्गीकरण गरी असल कर्जामा राख्न 6 महिना कुर्नुपर्छ। यसले गर्दा चालु आर्थिक वर्षमा ब्याङ्कहरूको खराब कर्जा धेरै घट्ने सम्भावना नरहेको ब्याङ्करहरू बताउँछन्, जसले गर्दा ब्याङ्कहरूले शेयर धनीलाई प्रतिफल दिन सक्ने अवस्था देखिएको हो, दिन नसक्ने अवस्था देखिएको हो। चैत मसान्तसम्ममा ब्याङ्कहरूको खराब कर्जा औसतमा 3.4% पुगेको छ। तेस्रो त्रैमासमा खराब कर्जा केही सुधार हुने अपेक्षा गरिए पनि ब्याङ्कहरूको खराब कर्जा घटेको छैन। चैत्रसम्ममा लक्ष्मी सनराइज ब्याङ्कको खराब कर्जा 5.49% छ भने हिमालयन ब्याङ्कको 4.96 छ, कुमारी ब्याङ्कको 4.95% र नेपाल ब्याङ्कको 4.85। यी एकदमै अत्याधिक रूपमा चाहिँ खराब कर्जा बढेका ब्याङ्कहरू भए। हामीले लगानी गर्ने, लङ टर्म इन्भेस्टमेन्ट गर्ने सोच बनाइरहेका छौँ भने यस्ता ब्याङ्कबाट चाहिँ अलिकति टाढै बस्दा राम्रो हुन्छ। एभरेस्ट ब्याङ्कको खराब कर्जा सबैभन्दा कम अर्थात् 0.7% छ भने नोबेल ब्याङ्कको 1.27% र एनआइसी एसिया ब्याङ्कको 1.76% र सानिमा ब्याङ्कको 1.89 छ। यो चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि यस्ता खालका जसको एनपिएल कम छ त्यस्ता कम्पनीमा बढी फोकस गर्न सक्नुहुन्छ। आरओई अर्थात् रिटर्न अन इक्विटी 8%मा झरेको अवस्था छ। कुनै समय 20% माथि रहेको ब्याङ्कहरूको रिटर्न अन इक्विटी अहिले 8%मा झरेको छ। चैत्र मसान्तसम्ममा ब्याङ्कहरूको औसत आरओई 8.42%मा झरेको छ। वाणिज्य ब्याङ्कहरूमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको आरओई सबैभन्दा धेरै अर्थात् 16% छ भने नेपाल ब्याङ्कको सबैभन्दा कम अर्थात् 0.48% देखिन्छ। अब आरओई राम्रो भएको कम्पनीमा चाहिँ फोकस गरेर तपाईँले लङ टर्मको लागि इन्भेस्ट गर्न सक्नुहुन्छ होइन। त्यस कारणले अब यो क्रमशः बढी भएकोबाट क्रम तल भएको चाहिँ चार्टमा पनि देख्नुहुन्छ। स्ट्यान्डर्ड चार्टरको 16 भन्दा माथि छ, इबिएलको 13 देखिन्छ, पिसिबिएलको 12, नोबेल ब्याङ्कको 11 छ, एनएमबी ब्याङ्कको 10 छ, सानिमाको 9 छ, एसबिएलको 8.56 देखिन्छ, एनआइसी एसियाको 8 भन्दा बढी, एसबिआईको 8 भन्दा बढी, एडिबिएलको 7.62, त्यसै गरी सिटिजन ब्याङ्कको 7.58, ग्लोबल आइएमई ब्याङ्कको 7.58 छ, एनआइएमबी ब्याङ्कको 7.42 छ, 7.3 देखिन्छ हिमालयन ब्याङ्कको, 7.2 छ प्रभु ब्याङ्कको, एमबिएलको अर्थात् 6.75 छ, एलएसएलको 5.42 छ, केबिएलको 3.92 छ भने नेपाल ब्याङ्कको सबैभन्दा कम अर्थात् 0.48 देखिन्छ। ब्याङ्कहरूको रिटर्न घट्दै गएको कारण पनि पछिल्लो समय वाणिज्य ब्याङ्कहरूमा संस्थापक सेयरधनीले सेयर बिक्री गरेर ब्याङ्कबाट बाहिर हुन थालेका छन्। अहिले यो प्रमोटर सेयर बेचेर निस्किने क्रम पनि बढी देखिन्छ। ब्याङ्कहरूको प्रतिफल दर घट्दै जाँदा त्यसको असर ब्याङ्कहरूको सेयर मूल्यमा पनि देखिएको छ। अहिले ब्याङ्कहरूको सेयर मूल्य लगातार घट्दो क्रममा छ। अहिले ब्याङ्किङ उपसमूहको सूचक करिब 4 वर्ष यताकै न्यून बिन्दुमा पनि आएको छ। अन्य कम्पनीहरूको सेयर मूल्य बढिरहेको भए पनि ब्याङ्कहरूको सेयर मूल्य भने निरन्तर रूपमा घटिरहेको अवस्थामा छ। ब्याङ्कहरूले अहिले प्रतिफल पनि धेरै नआउने र पुँजी पनि धेरै भएको कारण बढ्न नसकेको लगानीकर्ताहरू पनि बताउँछन्। पहिले जस्तो धेरै लाभांश पाउने आश नरहेकाले पनि लगानीकर्ताहरूको आकर्षण चाहिँ यो वाणिज्य ब्याङ्कमा देखिँदैन। अब हामीले कस्ता खालका ब्याङ्क किन्ने त यो सेक्टरबाट भन्ने सन्दर्भमा चाहिँ जसको वितरण योग्य मुनाफा सकारात्मक छ अथवा धेरै छ होइन। अब वितरण योग्य मुनाफा राम्रो भएको, अब फेरि त्यसलाई हामीले मूल्य पनि हेर्नुपर्ने हुन्छ होइन, सपोर्ट रेसिस्टेन्सको नजिक छ छैन कता छ त्यो पनि ध्यान दिँदै हामीले त्यस्ता ब्याङ्कहरूमा फोकस गर्नु पर्यो इन्भेस्टमेन्टको लागि होइन। आखिरमा ब्याङ्किङ सेक्टर इन्भेस्टमेन्टकै लागि हो। लाभांश दिन नसक्ने कम्पनीमा भन्दा पनि लाभांश दिन सक्ने कम्पनीमा फोकस गर्दा राम्रो हुन्छ। अब आगामी दिनमा बजार खुल्दाखेरि फेरि लाभांश दिने कम्पनी अलि धेरै प्रतिशतले बढ्यो र दिन नसक्ने कम्पनी चाहिँ धेरै प्रतिशतले घट्यो भने फेरि लाभांश दिनेलाई भन्दै पछाडि लान जरुरी पनि देख्दिनँ। किनभने जस्तो उदाहरणको लागि अब स्ट्यान्डर्ड चार्टरले 19.27% लाभांश दिन सक्ने क्षमता राख्छ, है, दिन्छ नै भन्ने चाहिँ होइन, क्षमता त्यति छ। अब यो कम्पनीले यति दिन्छ भन्दैमा भोलिको दिनमा चाहिँ यो कम्पनी 19% भन्दा बढी दुई चार दिनमा बढेर गयो अहिलेको बिन्दुबाट भने हामी जाने कि नजाने भन्ने सन्दर्भमा चाहिँ के सोच्नुहुन्छ त भन्दा हामी नजाने। बरु जस्तो उदाहरणको लागि मानौ ल हिमालयन ब्याङ्कले चाहिँ लाभांश दिन सक्ने क्षमता राख्दैन होइन, तर यो कम्पनी अहिलेको मूल्यबाट फेरि 10-15% तल आउँछ भने त त्यो किन्ने अवसर हुन्छ नि त होइन। त्यस कारणले राम्रो छ भन्दैमा जहाँ पनि किन्ने भन्दा पनि अब अहिलेको रिपोर्ट खस्किएको अवस्था भोलिको दिनमा चाहिँ राम्रो आउन पनि सक्छ भनिन्छ नि, buy at the bad news भनिन्छ। त्यस कारणले कतिपय कम्पनी ब्याड न्युज आउँदा आउँदै पनि किन्ने अवसर लिएर आउने पनि हुनसक्छ है। त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले यो वाणिज्य ब्याङ्कको यो रिपोर्टबाट अत्तालिनुभन्दा पनि है अलरेडी तपाईँ हामीले देख्छौँ वाणिज्य ब्याङ्कहरू डिस्काउन्टेड रेटमा आएर बसिसकेका छन्। अब यिनीहरूलाई चाहिँ कतिसम्म घट्छन् त्यो मौकामा चाहिँ हामीले पोर्टफोलियो भरेर राख्ने बेला हो भन्ने लाग्छ। अब यो रिपोर्ट भन्ने कुरा भोलिका दिनमा फेरि अब जस्तो एनपिएल बढी भएकै कारणले वितरण योग्य मुनाफा कम भएको अवस्था छ, प्रोभिजनमा राख्नु परेकै कारणले त्यो भइरहेको अवस्था छ भने जब यिनीहरूको एनपिएल उठ्न थाल्छ नि त्यसपछि फेरि यिनीहरूको झन् राम्रो क्षमता भएर आउँछ, झन् राम्रो इपिएस बन्छ, झन् स्ट्रङ देखिन्छ कम्पनी त्यो बेलामा। त्यस कारणले यो बेलामा चाहिँ कित्ता बचाउने बेला पनि हो है, ब्याड न्युजमा बेच्ने मात्रै होइन, कित्ता बचाउने बेला पनि हो। किनभने अलरेडी डिस्काउन्टेड रेटमा छन् यिनीहरू, यो आउँछ भन्ने थाहा भएकै कारणले कमर्सियल पनि यसरी घटेको थियो भने अब थाहा भइसकेपछि किन बेच्ने होइन, थाहा थाहा भइसकेपछि त अब होल्ड गर्ने हो जस्तो चाहिँ मलाई लाग्छ। उसो त डिसिजनहरू चाहिँ हजुरले आफै लिने हो। 13.5% घट्यो वाणिज्य ब्याङ्कहरूको नाफा, 13 ब्याङ्कहरूको नाफा घट्दा 7 भने बढाउन सफल। अब यो 7वटा वाणिज्य ब्याङ्क जसले नाफा बढाएका छन् तिनीहरू पनि पहिचान गर्न जरुरी छ। जस्तो कि तपाईँको अब अरू एङ्गलबाट पनि हेरियो होइन, तपाईँ हेर्नुहुन्छ भने वाणिज्य ब्याङ्कहरूको चालु आर्थिक वर्षको यो सबै मैले भनिसकेँ, यही नेक्स्ट न्युजमा पनि रिपिटेड थियो। नेपाल ब्याङ्कको नाफा सर्वाधिक घटेको अवस्था छ। नाफा घटेका 17 वाणिज्य ब्याङ्कमध्ये नेपाल ब्याङ्कको नाफा सर्वाधिक घटेको छ। समीक्षा अवधिमा सो ब्याङ्कले नाफा 92.82% घटेको छ। गत आर्थिक वर्षको चैत मसान्तसम्ममा 1 अर्ब 78 करोड रुपियाँ नाफा कमाएको यस ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो वर्षको सोही अवधिमा 13 करोड 5 लाख मात्रै नाफा कमाएको छ। सबैभन्दा बढी नाफा कमाउनेमा नबिल ब्याङ्क नै भएको छ। नबिल ब्याङ्क लिमिटेड रहेको देखिन्छ। यस ब्याङ्कले सो अवधिसम्ममा 4 अर्ब 66 करोड रुपियाँ नाफा कमाएको छ। यद्यपि यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने 8.76% कमी हो। गत आर्थिक वर्ष सोही अवधिसम्म ब्याङ्कले चाहिँ 5 अर्ब 11 करोड रुपियाँ नाफा कमाइसकेको थियो। अब नेट प्रफिटको कुरा गर्नुहुन्छ भने बढाउन सफलमा एडिबिएलले सबैभन्दा बढी बढाएको छ, त्यसपछि लक्ष्मी सनराइज। अब फेरि यो नाफा बढायो भन्दा त्यसको पछाडि पनि लाग्नु भएन। हामीले अघि नै मैले भनिसकेँ, वितरण योग्य मुनाफा सबैभन्दा महत्त्वपूर्ण हुन्छ हाम्रो लागि, किनभने हामीले त लाभांश खानको लागि किन्ने हो होइन, कमर्सियल ब्याङ्क भने इन्भेस्टमेन्ट गर्नको लागि किन्ने हो, कम्पाउन्डिङ गर्नको लागि किन्ने हो। त्यसको लागि त हामीले नदिने भन्दा पनि दिने कम्पनीमा फोकस गर्नु पर्यो है। नाफा एक क्वार्टरमा बढायो अथवा गत आर्थिक वर्षभन्दा अहिले बढायो भन्नुभन्दा पनि त्यसको वितरण योग्य मुनाफा के कस्तो छ, एनपिएलको अवस्था कस्तो छ जस्ता कुराहरू पनि हेर्नुपर्छ। मैले यहाँहरूलाई के सुझाव दिन्छु भने एनपिएल कम भएका र वितरण योग्य मुनाफा सकारात्मक भएका कम्पनीमा बढी फोकस गर्दा बेटर हुन्छ कि भन्ने लाग्छ। अब त्यसमा चाहिँ हाम्रो 5 भन्दा तल भएका कम्पनी किन हेर्नु पर्यो होइन, Sanima bank, SBI bank, Nabil bank, Standard Chartered, ABL यिनै मध्येमा छानी छानी लगानी गर्यो भने बेटर नै हुन्छ होला भन्ने लाग्छ। मैले पहिलेदेखि धेरै जसो फोकस गर्ने मिड रेन्जमा सानिमा ब्याङ्क थियो, सस्तोमा पिसिबिएल थियो होइन, अरू चाहिँ अब स्ट्यान्डर्ड चार्टर, एबिएल मध्ये एउटा भनेको थिएँ र नबिल र एनआइसी एसिया मध्ये एउटा भनेको थिएँ। त्यसमा अहिले वितरण योग्य मुनाफाको आधारमा चाहिँ नबिल नै अगाडि देखिएको छ। अब यी कुराहरूलाई मध्यनजर गर्दै तपाईँले प्रपरली आफ्नो भनौँ न पोर्टफोलियोमा चाहिँ कम्पनीहरूलाई म्यानेज गरेर राख्नुभयो भने चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ। र समग्रमा चाहिँ यो ब्याड रिपोर्ट आइरहनु भनेको आगामी दिनमा अब किन्ने अवसर चाहिँ लिएर आउँदैछ। यसलाई हामीले भनौँ न एउटा राम्रो अवसरको रूपमा सदुपयोग गर्न सक्यौँ भने आगामी दिनमा चाहिँ हामीले निकै राम्रो मुनाफा कमाउन सक्छौँ यो सेक्टरमा भन्ने लाग्छ। अब सप्लाई बढी छ, त्यस कारणले कमर्सियल ब्याङ्कमा त्यस्तो ठुलो छलाङ आइहाल्ने, बढिहाल्ने, ह्वात्तै बढ्ने भन्ने चाहिँ हुँदैन। उसो त कहिलेकाहीँ राम्रै स्विङ पनि दिएको छ। यो लेभलमा हेर्न सक्नुहुन्छ, लगातार धेरै दिन नलाइकन राम्रो बढेको थियो, त्यसपछि लगातार घट्यो होइन। एक न एक दिन यस्तो पनि आउनेछ कि कमर्सियल ब्याङ्क पनि यसरी बढ्दो रहेछ भनेर तपाईँ हामीले एउटा सोचेभन्दा फरक खालको दृश्य पनि देख्छौँ। तर त्यो समय कहिले आउँछ, कति समय लाग्छ भन्न मात्रै गाह्रो हो, तर आउन चाहिँ पक्कै आउँछ। ढिलो चाँडो कमर्सियल ब्याङ्कको बढोत्तरी पनि निकै रोचक हुनेवाला छ, किनभने धेरै लामो समयदेखि हेर्न सक्नुहुन्छ, कति लामो समयदेखि बटममा, कति लामो समय अगाडिको मूल्यमा अहिले कमर्सियल ब्याङ्कहरू आइरहेका छन्। त्यस कारणले रिपोर्ट खराब आयो भनेर आफ्नो पोर्टफोलियो रित्तो हुने गरेर कमर्सियल ब्याङ्क बेच्ने बेला चाहिँ होइन भन्ने मेरो निष्कर्ष हो। यो किन्ने बेला नै हो, पार्सियली गर्दै किन्ने बेला हो र यसलाई चाहिँ एउटा ब्याड न्युजको बाई एट the bad न्युजलाई चाहिँ हामीले युटिलाइज गर्ने बेला हो भन्ने निष्कर्षसहित यहीँबाट ओझेल पर्छु। आगामी भिडियोमा फेरि भेटौँला। नमस्कार, शुभ समय।